आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँहरूले पृष्ठभूमिमा देखिरहनु भएको छ, म यति बेला स्याङ्जा जिल्लाको नेपालमै चर्चित र खास गरी विश्वका विभिन्न क्षेत्रहरूमा पनि चर्चित मान्ने स्याङ्जाको सुन्तला भनेर हामी सबैले मन पराउने सुन्तला, यो फलफुल जातका यो निकै महत्त्वपूर्ण र यो सिजनल मौसममा पाइने फलफुलमध्ये सुन्तला खेती, यो सुन्तला फार्ममा यति बेला सुन्तला बगैँचामा छु र यो नेपालको यो स्याङ्जा जिल्लाको गल्याङ नगरपालिका वडा नम्बर 7 अन्तर्गत पर्ने कपुर्दीको सुन्तला बगान हो र यो सुन्तला बगानका सञ्चालक र यो सुन्तला बगानका आफैले पनि यो पेलाकोट अन्तर्गत सुन्तला ब्लकको अध्यक्ष भएर सुन्तला खेतीमा रमाइरहनुभएका र सुन्तला खेतीलाई अर्थतन्त्रसँग र आत्मनिर्भरतातर्फ पनि जोडिरहनुभएका कृषक एवं यसै क्षेत्रका समाजसेवी दानबहादुर थापासँग छु। आउनुहोस्, आज यो सुन्तला खेतीसँग रहेर उहाँसँग हामी केही कुराकानी गर्नेछौँ। सर, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
सरको हामीले यो बगैँचा देख्यौँ, यहाँ चाहिँ खास गरी कति सरको चाहिँ कति क्षेत्रफलमा लगाउनु भएको छ, कति रुख बिरुवा छन्, कतिवटा चाहिँ यो सुन्तला कसरी गर्नु भएको छ, अलिकति यो परिचय जस्तोबाट सुरु गरिदिनु न।
ठिक छ, धन्यवाद छ तपाईँलाई प्रश्नको लागि पनि। र यो स्याङ्जा जिल्लाको गल्याङ नगरपालिका वडा नम्बर 7 अन्तर्गत कपुर्दी गाउँ भन्ने गाउँ हो यो। र यहाँ चाहिँ हामीले अलि धेरै वर्ष अगाडिदेखि नै सुन्तलाको चाहिँ खेती गर्नको निम्ति हामीले नर्सरी निर्माण गरेर करिब 42-45 सालदेखि नै सुरुवात गरेको भए पनि सुरुको अवस्थामा चाहिँ यहाँको मान्छेहरू अलिक पुरानो सोचाइमा रहेको हुनाले यो अन्नबालीमै बेसी बल गर्ने, सुन्तलामा चाहिँ बल नगर्ने भएकोले हामी धेरै चाँडै गर्न पर्ने पनि अलिक ढिलो हुन गयो। र यो पछि चाहिँ यो अलि 60 सालको पछिबाट चाहिँ बढी हामी यो जसरी पनि लगाउनुपर्छ, व्यावसायिक हुनुपर्छ भन्ने हिसाबले करिब करिब यहाँ चाहिँ अहिले देखिराख्नु भएको छ तपाईँहरू सुन्तला। यहाँ कोही लगाउँदै गरेको र कोही चाहिँ 10-15 वर्षको सुन्तलाहरू पनि छन् यहाँ चाहिँ। र अहिले चाहिँ हामी यो करिब करिब मेरो यो जग्गा चाहिँ 14 रोपनी जग्गाभित्रको क्षेत्रफल हो यो चाहिँ। तर अहिले विस्तार गरेर हामी चाहिँ धेरै लगाइरहेका छौँ सुन्तला। अब परार साल मात्रै हामीले 35,000 बोट बिरुवा चाहिँ वितरण गरेर लगाएको हो अघि। र यसमा चाहिँ मेरो यो क्षेत्रफलभरिमा चाहिँ अहिले सुन्तलाको बोट चाहिँ 400देखि 500को हाराहारीमा होला, तर फलेको बोट चाहिँ 150को हाराहारीमा यहाँ अहिले चाहिँ छ होला।
यो जस्तो कति उचाइमा सुन्तला हुँदो रहेछ, एकपटक लगाएपछि कति वर्षसम्म त्यसले चाहिँ फल दिने रहेछ र कति वर्षमा फल खानको लागि चाहिँ एउटा रुख तयार हुने रहेछ, यो सुन्तलाको बारेमा थोरै भनिदिनु न।
यो चाहिँ के छ भनेदेखि सुन्तला अब यो भौगोलिक बनावट अनुसार खास गरी यो चाहिँ उत्तर पूर्व मोहडा फर्केको जग्गामा र पूर्वमा फर्केको जग्गा जो बिहानमा चट्ट घाम लाग्ने र उत्तरतिरको चाहिँ चिसो हावाले पनि भेट्ने अलि चिस्यान खालको चाहिँ जमिनमा यो राम्रो भएको देखियो। र चाहिँ यो जमिन ठ्याक्कै यो जमिन अहिले चाहिँ हामी उभिरहेको जमिन त्यही खालको भएको हुनाले पनि सुन्तला चाहिँ यहाँ राम्रो भएको देखिन्छ। र यो सुन्तला हामीले हिजोको इतिहासमा पनि हेर्दाखेरि यहाँ चाहिँ 50देखि 100 वर्षसम्म पनि एउटा बोट बाँचिरहेको देखिन्छ। अब यही बोटले पनि अहिले चाहिँ फल दिन थालेको करिब 5 वर्ष भइसक्यो। असाध्यै राम्रो वार्षिक रूपमा यत्तिकै फल दिन्छ। त्यसले गर्दाखेरि सुन्तला चाहिँ खास गरी नगदे बालीको हिसाबमा र अब जहिले जहाँ पनि खान सकिने, यो हातैमा पनि पातैमा पनि थालीमा पनि सम्मानपूर्वक पनि बाटबाटैमा हिँड्दा पनि खान मिल्ने बडो चाहिँ मजाको चाहिँ।
यो व्यावसायिक रूपमै सुन्तला खेती गरेका यहाँ कृषकहरू कति छन् र उनीहरूले आत्मनिर्भरताको हिसाबले अथवा आर्थिक रूपमा कति उपार्जन गर्छन्, वार्षिक रूपमा तपाईँहरूले सुन्तलाबाट कति जति कारोबार गर्ने गर्नुभएको छ?
वार्षिक रूपमा के छ भनेदेखि यहाँ चाहिँ अलि अब बल्ल सुरुवात भइरहेछ है। हाम्रो गल्याङको 7 नम्बर वडाको सिरौँसा भन्ने ठाउँमा त त्यहाँको साथीहरू चाहिँ अलि अलि अगाडि हुनुहुन्छ। त्यहाँ चाहिँ प्रति व्यक्ति 10 लाख 15 लाख 20 लाखसम्मको व्यापार गर्नुहुन्छ। र हामी चाहिँ अलि सानो स्केलमा छौँ। फेरि पनि यो गाउँमा पनि अलि यो काभ्रे भन्छ त माथि होइन, यहाँ कपुर्दी यो गाउँमा पनि हामी 2, 4 लाख 6 लाखसम्मको चाहिँ व्यापार गर्ने अवस्थामा अहिले छौँ। र जे होस् अब यो हाम्रो गैरी खेत हो, यसले चाहिँ भात खुवाउँछ, तरकारी खुवाउँछ, ठिकै छ, अहिले चाहिँ रमाइलो छ।
अनि यो सुन्तलाको बजारको लागि मान्छेहरू तपाईँसँग खरिद गर्न यहीँ आइपुग्छन् कि तपाईँहरूले बजारसम्म लगिदिनुपर्छ कि बाटोको सुविधा पनि देखिन्छ? अरू मानिसहरू, अरू युवाहरू अथवा अरू यहाँका आम मानिसहरू चाहिँ सुन्तला खेतीप्रति कति आकर्षित देख्नुहुन्छ?
हो, आकर्षित छन् अहिले चाहिँ। यहीँको मानिसहरूले स्थानीय रूपमा चाहिँ सुन्तला सानो स्केलमा किनेर बेच्ने पनि गर्नुभएको छ। त्यो एउटा उहाँहरूलाई चाहिँ व्यवसाय, उहाँहरूको चाहिँ एउटा आत्मनिर्भरताको लागि चाहिँ कामको पनि रोजगार पनि भयो कि। अर्को कुरा चाहिँ यो सुन्तला टिप्नलाई पनि फाइदा, यहाँ चाहिँ टिप्नलाई पनि चाहिँ अब रोजगार जस्तै हुन्छ, छोटो समय भए पनि होइन, व्यापार गर्नलाई पनि फाइदा, व्यापारीलाई पनि फाइदा, उपभोक्तालाई पनि राम्रो चाहिँ यो होइन। अर्ग्यानिक सुन्तला छ, हामी केही पनि विषादी प्रयोग गरेका छैनौँ। त्यसो भए हुनाले चाहिँ राम्रो छ यो चाहिँ। अहिले चाहिँ गाउँमा पनि मान्छेहरू यो सुन्तलाप्रति आकर्षित छन् र विस्तार पनि बेसी भएको छ। र अहिले चाहिँ हाम्रो यो कपुर्दी गाउँमा पनि करिब करिब 20-30 लाखको सुन्तलाको व्यापार चाहिँ हुन्छ।
ओके, हुन्छ दर्शकवृन्द, आउनुहोस्, आज हामी दान सरले लगाएको सुन्तला फर्म, यो सुन्तला बगैँचा घुम्नेछौँ र यहाँका सुन्तलाहरू चाख्नेछौँ, खानेछौँ र यो सुन्तलालाई देशव्यापी रूपमा अलिकति अर्थतन्त्रमा पनि र व्यावसायिक रूपमा लैजानको लागि आम मानिसहरूलाई सुन्तला खेतीप्रति आकर्षित गर्नको लागि पनि उहाँ एउटा रोल मोडल हुनुहुन्छ। आज हामी उहाँकै बगैँचामा सुन्तलाको यो खेतीलाई मूल्याङ्कन गर्नेछौँ, अवलोकन गर्नेछौँ।
तपाईँको प्रश्नको चाहिँ मैले जवाफ दिनेछु। यो किन्नको लागि चाहिँ के छ भन्दाखेरि मान्छेहरू चाहिँ बगैँचै किन्न भनेर पनि धेरै ठाउँबाट आउनुहुन्छ, जस्तो काठमाडौँबाट, तनहुँबाट, बुटोलबाट आउने गर्नु भएको छ।
ओके,
र हामीले चाहिँ व्यक्तिगत रूपमा बेचौँ भने पनि नजिकको बजारमा बेच्न सकिनेछ, तर पनि प्रायः हामी चाहिँ यो बगैँचा नै बेच्ने सजिलो चाहिँ त्यो चाहिँ लाग्छ, त्यही गरिएछ। कति चाहिँ सानो स्केलमा भएकोले चाहिँ बजारमा लगेर बेच्नु पनि हुन्छ।
हस् हस्, धेरै धेरै धन्यवाद सर।
धन्यवाद, धन्यवाद।